नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ हामीले दुईवटा विषयवस्तुहरूको बारेमा छलफल गर्न जाँदैछौँ, जसमध्ये एउटा हिमालयन हाइड्रो पावर जसले 15 गतेदेखि 19 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको थियो र त्यस कम्पनीको आइपिओको बाँडफाँड अहिलेसम्म भएको छैन। आज हामी यो भिडियोमा त्यसको आइपिओको बाँडफाँड कहिले र कहाँ बाँडफाँड हुनेछ, साथै त्यसको आइपिओको रिजल्ट हामीले कसरी हेर्न सकिनेछ भन्ने विषयमा पनि सामान्य छलफल गर्नेछौँ। त्यसैगरी अप्पर सोलु हाइड्रो पावर कम्पनीको आइपिओमा हामीले आवेदन दिने आज अन्तिम दिन रहेको छ। हामीले आज कति बजेसम्म आवेदन दिन सकिन्छ, कति किताको लागि आवेदन दिने, कम्पनी कस्तो रहेको छ लगायतका विषयवस्तुहरूको बारेमा पनि सम्पूर्ण जानकारी पाउनुहुनेछ। साथै अहिलेसम्म त्यस कम्पनीको आइपिओमा कति किता खरिदको लागि आवेदन पर्यो, हामीलाई आइपिओ पर्ने सम्भावना कस्तो रहेको छ भन्ने विषयमा पनि सम्पूर्ण जानकारी चाहिँ म हजुरहरूलाई आजको यो भिडियोमा दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। अप्पर सोलु हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिने आज असार 23 गते अन्तिम दिन रहेको छ। यसमा हामी लगानीकर्ताहरूले कार्यालय समयभित्र आवेदन दिन सकिनेछ। यस कम्पनीले असारको 20 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको थियो र सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार मङ्गलबार असार 21 गते साँझ 5 बजेसम्ममा चाहिँ 7,75,975 जनाले 90,34,920 किता खरिदको लागि चाहिँ आवेदन दिएका थिए र हिजोको डाटा चाहिँ मसँग प्राप्त भएको छैन, त्यस कारणले गर्दा अस्तिको डाटाको आधारमा चाहिँ मैले हजुरहरूलाई जानकारी दिएको हुँ। र यो सर्वसाधारणको लागि बिक्री खुल्ला गरिएको कितालाई आधार मान्दा चाहिँ 4.96 गुणा बढीले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन परिसकेको थियो। कहिले? 21 गतेको डाटा। अब 21 गते पछाडि 22 गते र आज 23 गते सहितको गर्दा चाहिँ धेरै किता खरिदको लागि यस कम्पनीको आइपिओमा आवेदन पर्नेछ र यो कम्पनीले 19,57,50,000 रुपियाँ बराबरको आइपिओ जारी गरेको हो र यसअनुसार चाहिँ यसले प्रति किता 100 अङ्कित मूल्यका दरले 19,57,500 किता साधारण सेयर निष्कासन गरेको छ भने यो मध्ये 5% अर्थात् 97,875 किता सेयर चाहिँ यसले सामूहिक लगानी कोषको लागि सुरक्षित गरेको छ। 2% अर्थात् 39,150 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने बाँकी 18,20,475 किता सेयर खरिदका लागि चाहिँ हामी सर्वसाधारण अर्थात् लगानीकर्ताहरूले आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ भने यसमा एनएमबी क्यापिटलले चाहिँ बिक्री प्रबन्धकको रूपमा काम गरेको छ भने हामी लगानीकर्ताहरूले सियासमा प्राप्त ब्याङ्क, वित्तीय संस्था, मेरो सेयर मार्फत पनि हामीले आइपिओमा आवेदन दिन सकिनेछ भने यसको रेटिङ हेर्ने हो भने इक्रा एनपिआइआर BB+ rating चाहिँ यसले पाएको छ। यो कम्पनी ठिकै नै रहेको छ। आज आइपिओमा आवेदन दिने अन्तिम दिन अर्थात् आज अर्थात् असारको 23 गते। यदि हजुरहरूले अहिलेसम्म आवेदन दिनुभएको छैन भने हजुरहरूले चाहिँ आवेदन दिनुहोला, किनकि अब यदि 10 किता पऱ्यो भने हामीले अहिलेको समयमा 1000को लगानी गरेर 3-4 हजारसम्म सजिलै कमाउन सकिन्छ। त्यस कारणले गर्दा पनि हामीले आवेदन चाहिँ दिनुपर्छ। र पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या त केही घटेको छ, तर घटे तापनि यस कम्पनीको आइपिओमा भने आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या धेरै रहेको छ र धेरै किता सेयर खरिदको लागि माग भएको हुनाले आइपिओ बाँडफाँड निर्देशिका अनुसार नै यस कम्पनीको आइपिओ बाँडफाँड हुनेछ, जस अन्तर्गत केही भाग्यमानी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ भने अन्य लगानीकर्ताहरूको चाहिँ यस कम्पनीको आइपिओमा पनि हात खाली रहनेछ। र अब हामीले अहिलेसम्म आवेदन दिएका छैनौँ भने कति किताको लागि आवेदन दिने भन्ने विषयमा पनि दुविधा हुनसक्छ। हामीले धेरै किता खरिदको लागि आवेदन दिने होइन, जम्मा 10 किता सेयर खरिदको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, किनकि पहिले नै मागभन्दा धेरै आवेदन परिसकेको छ र लक्की ड्रबाट हामीलाई चाहिँ आइपिओ बाँड्दा पर्यो भने पनि 10 किता नै पर्ने हो, धेरै किता पर्ने सम्भावना छैन। त्यस कारणले गर्दा चाहिँ 10 किता आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र यस कम्पनीको आइपिओ बन्द भए लगत्तै फेरि अर्को कम्पनीको आइपिओ पनि खुल्दैछ, त्यसको बारेमा पनि मैले हजुरहरूलाई चाहिँ जानकारी गराउनेछु र हामीसँग जोडिरहनु होला त्यसको लागि। र आजको लागि चाहिँ अब यो अप्पर सोलुको हाइड्रो पावर आइपिओको बारेमा चाहिँ यति नै कुराकानी गरौँ र अन्तिममा चाहिँ यदि आइपिओ भर्नुभएको छैन भने चाहिँ 10 किता चाहिँ भर्नुहोला है त। साँझ 5 बजेसम्म चाहिँ हजुरहरूले भर्न सक्नुहुनेछ मेरो सेयरबाट, र ब्याङ्कबाट हो भने ब्याङ्क कति बेला बन्द हुन्छ त्यही समयभित्र चाहिँ तपाईँहरू ब्याङ्क चाहिँ पुग्नुपर्ने हुन्छ। र त्यसै गरी अब हामी अर्को विषयवस्तुतर्फ लागौँ। हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेडले असारको 15 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र त्यस कम्पनी बिक्री खुल्ला गरेको आइपिओमा 10 गुणाभन्दा बढी आवेदन चाहिँ परेको थियो। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार 16,26,430 जना आवेदकबाट 1,84,19,98,000 रुपियाँ बराबरको 1,84,19,980 किता सेयर खरिदको लागि चाहिँ माग भएको छ। यो सर्वसाधारणलाई छुट्याएको 18,30,472 किताको चाहिँ 10.06 गुणाले बढी आवेदन पर्न गएको हो। कम्पनीले असारको 15 गतेदेखि प्रति सेयर 100 रुपियाँ अङ्कित दरमा 19,68,250 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र त्यसमध्येबाट यसले 2%ले हुन आउने अर्थात् 39,365 किता सेयर चाहिँ आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको थियो। त्यसैगरी 5%ले हुन आउने अर्थात् 98,413 किता सेयर चाहिँ यसले सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको थियो भने बाँकी रहेको 18,30,472 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ बाँडफाँड हुनेछ। यस कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुनाले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार गोलाप्रथाद्वारा यस कम्पनीको आइपिओ बाँडफाँड हुनेछ र त्यसअनुसार चाहिँ जम्मा 1,83,047 जना लगानीकर्ताहरूले मात्रै यस कम्पनीको सेयर 10 कित्ताको दरले हात पार्न सफल हुनुहुनेछ भने अन्य सबै लगानीकर्ताहरूको भने यस कम्पनीको आइपिओमा पनि हात खाली रहनेछ। र धेरैजना साथीहरूले यस कम्पनीको आइपिओको बाँडफाँड कहिले होला भनेर प्रश्न गरिरहनु भएको छ। अब ठ्याक्कै अहिलेसम्म यस कम्पनीको आइपिओको बाँडफाँड मिति तय भएको छैन। यसले डाटा भेरिफिकेसनको काम सकेर अब प्री अलटमेन्टको तयारी गरिरहेको छ। यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएम क्यापिटल लिमिटेडका अनुसार चाहिँ अहिलेसम्म ठ्याक्कै नै यकिन गरेर भन्न सकिने अवस्था छैन, तर आगामी 1-2 दिनभित्रमा चाहिँ हामीले यसको आइपिओको बाँडफाँड मिति चाहिँ तय गर्नेछौँ भन्ने किसिमको जानकारी चाहिँ प्राप्त भएको छ। त्यस कारणले गर्दा आगामी हप्ताको छिटैसम्म चाहिँ हामीले यस कम्पनीको आइपिओको बाँडफाँड गर्नेछौँ भनेर चाहिँ जानकारी दिनुभएको छ। अब यदि प्राविधिक कुराहरू कसैले समस्या पारेको खण्डमा केही पछाडि धकेलिनेछ, तर यदि प्राविधिक समस्या नआएको खण्डमा चाहिँ त्यति बेलासम्म आइपिओ बाँडफाँड हुने भएको छ। ठ्याक्कै मिति भने अहिलेसम्म तोकिएको छैन। यदि मिति तोक्यो भने कुनै एउटा भिडियोमा चाहिँ म हजुरहरूलाई यति गते चाहिँ बाँडफाँड हुने भयो भनेर जानकारी गराउँदै जानेछु। त्यसको लागि हाम्रो च्यानलसँग जोडिरहनुहोला। च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला, जसको कारणले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुनेछ। र साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै गरौँ र हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।